किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज धेरै मानिसहरूले क्रिस्चियनहरूलाई सोध्ने प्रश्नहरूमध्ये एउटा प्रमुख प्रश्न यो पनि हो, किन प्रभु येशू क्रुसमा मर्नु पर्यो अथवा प्रभु येशूले आफूलाई क्रुसमा मर्नदेखि किन बचाउनु भएन अथवा बचाउन सक्नु भएन? जब मानिसहरूले येशूलाई कोर्रा लगाउँदै थिए, झुटा आरोप लगाउँदै थिए, घृणा गर्दै थिए, क्रुसमा चढ्नको निम्ति तयारी गर्दै थिए, तब मानिसहरूको बीचबाट प्रभु येशूले आफूले आफूलाई किन बचाउन सक्नु भएन अथवा किन बचाउनु भएन? अनि यो प्रश्न अनि यस्तो विचार चाहिँ धेरै मानिसहरूको मनमा रहेको हामी देख्न पाउँदछौँ। कति अवस्थामा सायद हामीलाई पनि लाग्ला, यदि प्रभु येशूले त्यो समयमा आफूलाई क्रुसमा मर्नदेखि बचाउनु भएको भए के हुन्थ्यो होला है, किन बचाउन सक्नु भएन होला भन्ने यस्ता प्रश्नहरू कहिलेकाहीँ हाम्रो मनमा पनि आउन सक्दछ। आज हामी यो विषयलाई बाइबलबाट वचनहरूलाई हेर्नेछौँ। मर्कुसको पुस्तक 10 अध्यायको 45 पदमा यहाँ यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। जब यो पद अथवा यो वाक्यांशलाई जब हामी बाइबलमा यदि पढ्छौँ भने यहाँबाट हामी स्पष्ट यो बुझ्न सक्दछौँ, प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई र संसारका सबै मानिसहरूलाई यो भन्न खोज्दै हुनुहुन्छ कि उहाँ चाहिँ मानिसहरूको छुटकाराको निम्ति आउनुभएको, अनि उहाँले चाहिँ त्यो छुटकारा दिनको निम्ति आफ्नो प्राण दिनुपर्छ भन्ने कुरा चाहिँ आफ्नो बारेमा अनि चेलाहरूलाई अनि सबै मानिसहरूलाई पहिला नै यो कुरा भन्दै हुनुहुन्छ र बुझाउन खोज्दै हुनुहुन्छ। अब यो वचन हामीले हेरिसके पछाडि जब येशूलाई क्रुसमा चढ्न लगिँदै थियो अनि सुरुमा जब उहाँलाई पक्रियो त्यो घटनालाई हामी हेर्नेछौँ। मत्तीको पुस्तक 26 अध्यायको हामी 50 देखि 54 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएको छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनु हुन्न र? तर त्यसो भएदेखि यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? यहाँ घटनामा हामी के देख्न सक्दछौँ भने जब येशूलाई पक्रनको निम्ति मानिसहरू आए तब अनि उहाँका चेलाहरूमध्ये पत्रुस भन्ने मानिसले, हामी यूहन्नाको पुस्तकमा त्यो नाम हामी देख्न पाउँदछौँ। जब प्रभु येशूको साथमा हुने चेलाहरूले त्यो जब येशूलाई पक्रिँदै थियो तब त्यतिखेर चाहिँ चेलाहरूमध्ये एउटाले चाहिँ पत्रुस नाम गरेको व्यक्तिले चाहिँ आफ्नो तरवार निकालेर चाहिँ त्यो सेनाहरूको दासलाई अनि हानेको हामी घटना पाउँदछौँ। त्यहाँ चाहिँ उनको कानमा हानेको र उनको कान चुडिएको घटना पनि हामी देख्न पाउँदछौँ। तब यो घटनालाई देखेर प्रभु येशूले भन्नुभयो, पत्रुस, तिम्रो तरवार चाहिँ आफ्नो म्यानमा राख। तिमी के ठान्दछौ? के म आफूलाई बचाउन सक्दिनँ र? यदि मैले चाहेको भए म पितालाई भन्ने थिएँ, म अथवा आफ्नो बुबा परमेश्वरलाई भन्ने थिएँ कि मेरो निम्ति चाहिँ सुरक्षाको निम्ति स्वर्गदूतहरू पठाइदिनुहोस्। 12 पल्टन भन्दा पनि के उहाँले बढी स्वर्गदूतहरू पठाउन सक्नुहुन्न र? तर यसो हुने छैन, किनकि प्रभु येशूलाई के थाहा थियो भने प्रभु येशूले पहिल्यै भन्नुभएको थियो, मेरो मृत्यु चाहिँ के को कारण हुँदैछ, मेरो उद्देश्य चाहिँ, म संसारमा आएको उद्देश्य चाहिँ के थियो भन्ने कुरा चाहिँ येशूलाई पहिले थाहा थियो र त्यो कुरा चाहिँ मानिसहरूलाई पहिले नै बुझाउनको निम्ति प्रभु येशूले भनिसक्नु भएको कुरा याद यतिखेर दिलाउँदै हुनुहुन्छ। सायद हामी यो कुरा तपाईँ बुझ्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ 12 पल्टन भन्ने स्वर्गदूतहरू भन्ने शब्द उल्लेख गरिएको छ। तपाईँहरूलाई म यो भन्न चाहन्छु, एक पल्टनमा कतिजना हुन्छन् होला है? जब हामी हेर्छौँ भने एक पल्टनमा 6000 भन्दा बढी अथवा 6000 स्वर्गदूतहरूको समूह हुँदछन्। तर प्रभु येशू भन्दै हुनुहुन्छ 12,000 भन्दा पनि बढी। यदि मैले चाहेको भए मलाई बचाउनको निम्ति, म बच्नको निम्ति म माग गर्न सक्दिनँ थियो होला र सुरक्षाको निम्ति। तर यसो हुने छैन, किनकि बाइबलमा लेखेको कुरा चाहिँ मैले पुरा गर्नुपर्नेछ, मेरो उद्देश्य चाहिँ मैले पुरा गर्नुपर्नेछ, मानिसहरूलाई छुटकारा दिनको निम्ति चाहिँ मेरो प्राण दिन आवश्यक छ, मेरो प्राण दिएपछि मात्र यिनीहरूलाई छुटकारा हुनेछ अनि यिनीहरूलाई मुक्ति मिल्नेछ, यिनीहरूको पापको क्षमाको निम्ति चाहिँ म मर्नुपर्नेछ भन्ने कुरा चाहिँ, मेरो रगत बगाएर म मर्नुपर्नेछ भन्ने कुरा चाहिँ प्रभु येशूलाई थाहा थियो। अनि यो कुरा चाहिँ हामी बुझ्न जरुरी छ। आज धेरै मानिसहरूले भन्ने गर्दछन्, किन प्रभु येशूले बचाउन सक्नु भएन? यदि उहाँले आफूलाई त बचाउन सक्नु भएन भने मानिसहरूलाई कसरी बचाउन सक्नुहुन्छ? उहाँले आफूलाई त मानिसहरूबाट त्यो मुक्ति लिन सक्नु भएन है, त्यो उम्किन सक्नु भएन भने मानिसहरूलाई कसरी मुक्ति दिनुहुन्छ येशूले भन्ने धेरै मान्छेहरूले विचार राख्दछन्। अनि कतिजना मान्छेहरूले प्रभु येशूलाई उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्न अनि चाहँदैनन् है, किनभने यो वचन उनीहरूलाई थाहा छैन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। स्वर्गदूत र स्वर्गदूतले दिने सुरक्षाको बारेमा बाइबलमा हामी थुप्रै पदहरू पाउन सक्दछौँ। जब मानिसहरूको जीवनमा आपद विपदहरू आइपर्दथ्यो, जब मानिसहरूको जीवनमा सुरक्षाको खाँचो पर्दथ्यो, तब परमेश्वरले स्वर्गबाट स्वर्गदूतहरू पठाएर सुरक्षा दिएको घटनाहरू बाइबलमा हामी देख्न पाउँदछौँ। उदाहरणको लागि पुरानो करारमा रहेको दोस्रो राजाको पुस्तक 19 अध्यायमा राजा हिजकियाले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरसँग अन्तर्विन्ती गरे, परमेश्वरसँग सुरक्षा मागे, किनकि त्यहाँका असुरहरूले राजा हिजकिया विरुद्ध विद्रोह गरेका थिए। अनि आफ्नो सुरक्षाको निम्ति राजा हिजकियाले परमेश्वरसँग प्रार्थना गरे। अनि वचनले हामीलाई भन्दछ अनि 19 अध्यायको 35 पदमा, त्यस रात परमेश्वरका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू। यो पाठ अनि यो पदहरूले हामी के बुझ्दछौँ भने जब मानिसहरूलाई खाँचो पर्दाखेरि त स्वर्गबाट स्वर्गदूतहरू पठाएर सुरक्षा दिने परमेश्वरले आफ्नै पुत्र येशू ख्रिस्टलाई क्रुसमा, अनि मानिसहरूले जब येशू ख्रिस्टलाई क्रुसमा चढाउँदै थिए त्यतिखेर सुरक्षा दिन सक्नुहुन्न थियो र? अथवा स्वर्गदूतहरू पठाएर त्यतिखेर प्रभु येशूलाई सुरक्षा दिन सक्नुहुन्न थियो र? अथवा स्वयं येशू ख्रिस्ट आफैले स्वर्गबाट स्वर्गदूतहरूलाई आफ्नो सुरक्षाको निम्ति बोलाउन सक्नुहुन्न थियो र? अनि यहाँ चाहिँ हामी के स्पष्ट देख्न सक्दछौँ भने प्रभु येशूले आफ्नो बचाउ गर्न सक्नुहुन्थ्यो। प्रभु येशूले आफ्नो सुरक्षाको निम्ति स्वर्गदूतहरू बोलाउन सक्नुहुन्थ्यो, तर प्रभु येशूले यस्तो गर्नु भएन, किनकि प्रभु येशूलाई थाहा थियो अनि मानिसहरूलाई उद्धार दिनको निम्ति, मानिसहरूलाई मुक्ति दिनको निम्ति, मानिसहरूलाई छुटकारा दिनको निम्ति, अनि मानिसहरूको पापबाट मानिसहरूलाई मुक्ति दिनको निम्ति चाहिँ अनि म मर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रिस्टलाई थाहा थियो। मानिसहरूको पापको छुटकाराको निम्ति चाहिँ मेरो रगत मैले बगाउनु पर्छ भन्ने कुरा चाहिँ प्रभु येशूलाई थाहा थियो। अनि उहाँ आउनुभएको उद्देश्य पनि यही थियो। अनि यसकारण प्रभु येशूले आफूलाई क्रुसमा मर्नदेखिबाट बचाउनु भएन। कारण के थियो? हामी सबै मानिसहरूलाई अनि छुटकारा दिनु थियो, हामी सबै मानिसहरूलाई मुक्ति दिनु थियो, पापबाट छुटकारा दिनु थियो, अनि आफूसँगै स्वर्गमा लानु चाहिँ प्रभु येशूको उद्देश्य थियो। यसै कारण प्रभु येशूले त्यहाँ चाहिँ हामी प्रभु येशूको प्रेम, मानिसहरूलाई गरेको त्यो प्रेम हामी देख्न सक्दछौँ। के संसारमा रहेको कुनै पनि देवी देवताले मानिसहरूको निम्ति, मानिसको पापको निम्ति आफूलाई बलिदान दिएको हामी देख्न पाउँदछौँ? पाउँदैनौँ। केवल येशू मात्रै हुनुहुन्छ। यदि यो भिडियो यहाँसम्म तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो प्रश्नको उत्तर पाइसक्नुभयो, किन प्रभु येशूले आफूलाई क्रुसमा मर्नदेखि बचाउन सक्नु भएन अथवा बचाउनु भएन भन्नेको प्रश्नको उत्तर पनि हामीले बुझिसकेका छौँ। यदि तपाईँ विश्वास गर्नुहुन्छ येशू ख्रिस्ट चाहिँ मेरो निम्ति मर्नु भएको रहेछ, मलाई छुटकारा दिनको निम्ति प्रभु येशू ख्रिस्ट आउनुभएको रहेछ भने तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति मुक्ति प्रभु येशूमा छ। आजको सन्देश अनि आजको भिडियोलाई म यहीँ राख्दछु। हामी अर्को पनि यस्तै भिडियोमा फेरि भेट्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, किनकि हामी यस्तै भिडियोहरूको साथ आउने दिनहरूमा हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ। सबैलाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह।